भन्ने। नहीं नहीं, मुझे पवित्र आत्मा परमेश्वर ने काम नहीं किया, मालूम है भन्छ। तो क्या नहीं काम किया बताइए ना। तो वो आंटी है ना, वो आंटी मेरा सामने था, जब जब उसने हाथ ऊपर किया तो उसको ये काकी का नाकी में तो ढल। कस्तो पो डायलग दियो त। नहीं मैं नहीं गिरा, वो आंटी है ना, उसका ये गनाया तो मैं बेहोस हो गया। साथै बेहोस हुने गरेर लडेछ। हामी होसियार हौँ। आज बजारमा धेरै यस्तो सामग्रीहरू आएको छ। हाम्रो शरीरलाई सरसफाइमा लैजाउँ। हाम्रो छेउमा बसेका साथीहरूलाई हाम्रो कारणले गर्दाखेरि साँच्चै नै त्यहाँ दुर्गन्ध भइरहेको हुनसक्छ। 60-70 म पनि प्रयोग गर्छु, मेरो पनि खनाउँछ है, नुहाइ धुवाइ गर्छु, लोसनहरूदेखि लिएर सबै कुराहरू मान्छेले धेरै नै भन्छ। अब यहाँ सिँगारपेटाको कुराहरू आउँदैछ, दिदीबहिनीलाई कति स्वाद पर्ने हो, सिँगारपेटाको कुराहरू आउँदैछ। अनि मैले भने, ओहो प्रभु मलाई क्षमा गर्नुहोस्, तो आपको त आज भी पवित्र आत्मा परमेश्वर नहीं छुआ। नहीं नहीं, मुझे पवित्र आत्मा परमेश्वर नहीं छुआ भने। त नचाहिने कुरा गरेको अहिले त मान्छेको काहीँ गन्धाएर काहीँ मान्छे लड्छ त भने मैले। भोलिपल्ट फेरि बेन्च चेन्ज भयो, बेन्च चेन्ज भयो, अगाडिको पछाडि, पछाडिको अगाडि। अब त्यो साथी आफ्नो साथी मिलेको साथी छानै नपाइने भयो, सबै छुट्यो। उसले औँलाले देखाएको साथी त मेरै अगाडि आइपुग्यो भोलिपल्ट। फेरि त्यहाँ प्रभुको उपस्थिति एकदमै आराधना हुन थाल्यो, प्रभुको महिमा हुन थाल्यो, आन्टी नाच्न थाल्नुभयो एकदमै प्रभुको प्रशंसामा। म छेउमा अब यता अगाडि बढौँ मान्छे छ, यता बढौँ मान्छे छ, म बिचमा रहेँ। एकदमै हात उचालेर उहाँले प्रशंसा गर्दा त आमै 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 आमै, हिजोको त्यो बहिनी बेहोस हुन लागेको तर के त्योभन्दा चर्को मलाई भइसक्यो त्यहाँ त। अब त्यतिखेर मैले प्रशंसा पनि गर्न सकिनँ, महिमा पनि गर्न सकिनँ, मुखमा यो हालेको छ। प्रभु अब म के गरौँ? साँच्चै नै त्यो बहिनीले भनेको कुरा त रहेछ। बिस्तारै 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 म त्यहाँबाट साइड लागेर म ढोकाको छेउमा आउनु पर्यो। अनि मैले भने, प्रभु तर यो बहिनीलाई चाहिँ अब भोलि एक दिन मात्रै बाँकी छ, तर तपाईँले यसलाई छुनै पर्छ है। यसको घमण्ड पवित्र आत्मा परमेश्वर छैन भने यसलाई छुनै पर्छ। साँच्चै नै यस सम्मेलनको अन्तिम दिनमा जसले विश्वास गर्नुभयो त्यति बेलासम्मले हात समातेर चाहिँ लाइन लाग्नुहोस् भनेर चाहिँ पास्टर बुवाले भन्नुभयो। साँच्चै नै हात समातेर पास्टर बुवाले माथि पुलपिटबाट चाहिँ अब प्रार्थना गर्न नभ्याउने भइहाल्यो विश्वासीलाई होइन। माथिबाट नै त्यहाँ क्वायरदेखि लिएर सबै भाइ बहिनीहरू घुँडा टेकेर प्रभुसँग उफ्री पाफ्री प्रभु तपाईँले आज नयाँ काम गर्नुहोस् भनेर चाहिँ क्वायरदेखि लिएर सारा त्यहाँ एक मन भएर प्रार्थना गरिदिनुहुन्थ्यो। त्यहाँ गुरुआमा घुँडा टेकेको टेके, अरू टिमका मानिसहरू घुँडा टेकेको टेके, तर अन्तिम दिन थियो प्रभु यहाँ जस्तो आएको त्यस्तै फर्केर नजाओस्, नयाँ होस् भनेर चाहिँ उहाँले प्रार्थना गरिरहनु भएको थियो। माथिबाट पास्टर बुवाले त पहिला पहिला जो अहिलेसम्म पवित्र आत्मा परमेश्वरको छुवाइ नभएको चाहिँ उठ्नुहोस् भने। अनि मैले साथीले यो उठ्छ कि उठ्दैन हेरेको त ऊ पनि उठ्यो, आयो अगाडि। अनि धेरै पास्टर बुवा यहाँ जतिको हुनुहुन्थ्यो, उहाँ त्यतिको हुनुहुन्थ्यो। 12-15 जनालाई चाहिँ पहिला हात गाँस्न लगाउनु भयो। अनि माथिबाट नै उहाँले चाहिँ पवित्र आत्मा परमेश्वरको छुवाइ भनेर यस्तो गरेर चाहिँ उहाँले हेर्नु त साथीदेखि त्यो ढोकातिर गइहाल्यो। अर्कोचोटि यसो गर्दा त अर्को ग्रुप लडिहाल्यो। अनि त्यसपछिदेखि चाहिँ पश्चाताप, त्यहाँ विभिन्न प्रकारको रुवाई त्यहाँनिर सुरु हुन थाल्यो। परमेश्वरले आज हाम्रो जीवनमा धेरै ठुलो ठुलो कामहरू गर्नुपर्छ। हामीले हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। हामीले हाम्रो शरीरलाई पनि पवित्र राख्नुपर्छ, नुहाइ धुवाइ गर्नुपर्छ, सरसफाइमा लानुपर्छ है। सबै कुराहरू प्रभुको वचनले तपाईँ र मलाई अब यहाँनिर चाहिँ एस्तरदेखि लिएर सारा राष्ट्रका दिदीबहिनीहरू चाहिँ तयारीको लागि 12 महिनासम्म लाग्यो भने चाहिँ 12 महिनासम्म के खुवाएर चाहिँ अब तयार पारेर त? हाम्रो परमेश्वर चाहिँ दुध र मह बगाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। दुध, मह, घिउ, फल फुल, स्याउ सुन्तलादेखि लिएर लाउनु पर्ने क्रिमदेखि लिएर कैयौँ कुराहरू लगायो होला नि त अब त्यतिखेर त होइन।
एस्तर ठुटी पनि एकदमै राम्री हुँदै आयो, एकदमै राम्री हुँदै। कतिचोटि हामी भन्छौँ नि, म त कस्तो ठुटी छु, म त कस्तो काली छु, म त कस्तो पुड्की छु, म कस्तो होची छु, मेरो आँखा यस्तो छ, मेरो नाक यस्तो छ, फलानाको जस्तो भइदियो हुन्थ्यो नि। मलाई पनि कतिचोटि अरू जस्तो हुनु मनपर्छ। दुबईमा घुम्न जाँदाखेरि एउटा ठाउँमा हामीलाई खाना खान लागि लगेको थियो। अनि खाना खान जाँदाखेरि चाहिँ त्यहाँ नाइटमा चाहिँ एउटा बहिनी त्यस्तै नै एकदमै नाच्नको लागि नाच लिएर आउनुभयो। अहिलेसम्म आँखामै छ, त्यति सुन्दरी क्या, त्यति राम्री, मेकअप पनि त्यस्तो धेरै गरेको होइन, कपाल यति लामो, ड्रेस चाहिँ एउटा जग्गा लाउनु भएछ। अनि राति उहाँले नाच्नु भयो, एकदमै राम्रो नाचेर त्यहाँ भएका सबैले उहाँलाई चाहिँ खुसी पारेर जानुभयो। नाइट डिनरमा खाना खान जाँदाखेरि चाहिँ त्यो एकदमै राम्रो। अनि मैले चाहिँ त्यतिखेर भने, आमै प्रभु, यस्तो राम्रो पनि यो संसारमा मान्छे रहेछ, कति चाहिँ राम्रो त, जिउदेखि लिएर खुट्टा हात खुट्टा सबै राम्रो, कति चाहिँ राम्री, कति चाहिँ सुन्दरी। त्यस्तो त मैले त हिरो हिरोइन पनि देखाएको छैन, उसले त त्यस्तो मेकअप पनि गरेको छैन, तर त्यति राम्रो, हँसिलो त्यति नै, सबैलाई हात मिलाउनु त्यति नै, अङ्कमाल गर्ने त्यति नै है। अब उनीहरूको त अब पेसै त्यही, अब जो जो आउनुहुन्छ उहाँलाई नाचहरू देखायो, उहाँहरूको आफ्नो आफ्नो पेसा त्यो चाहिँ नृत्य रानी बस्तीलाई पनि त्यही गरेर आउनु भनेर त्यो राजाले खबर पठाउनु भएको थियो नि, देखाउँछु तिनीहरूलाई मेरो रूप, देखाउँछु तिनीहरूलाई मेरो सुन्दरता, देखाउँछु तिनीहरूलाई म मेरो यो सारा कुराहरू तिनीहरूलाई मैले जानेको छैन भनेर घमण्ड गर्नाले गर्दाखेरि गइहाल्यो, सारा कुराहरू गइहाल्यो। अनि यहाँनिर चाहिँ सिँगार पेटरदेखि लिएर सारा कुराहरू गर्न सुरु गर्नुभयो उहाँहरूले। अनि जब एस्तर चाहिँ अरू दिदीबहिनीहरूभन्दा छुट्टै किसिमको आत्मा भएको चेली पाइयो भनेर परमेश्वरको वचनले भन्नुभएको छ। हालेलुया। ऊ चाहिँ एकदमै सानैदेखि परमेश्वरको डर, परमेश्वरको भय, परमेश्वरको इच्छा। अनि उसको काकाले भनेको चाहिँ राजमहलमा जब तिमी पुग्छौ कुनै पनि सामानको लोभ नगर्नु। अरूले त अगाडि नै गति देखाइसक्यो, झोला भरिसक्यो अघि नै, रानी छानियोस् कि नछानियोस्, तर राजाको अगाडि चाहिँ एकचोटि जान पाए हुन्थ्यो है, छान्नुहोस् कि नछान्नुहोस् यो सामान भए मलाई पुग्छ। अघि नै झोला भरेर राम्रो राम्रो कुराहरू जम्मै सोर पटर गरेर बिचरा त्यो पाल्नेहरू पनि वाक्कै भइसक्यो। एक महिना हो र 12 महिना, 12 महिना त्यस्तोहरूलाई सम्हाल्न गाह्रो पनि भएन। कति गाह्रो हुन्छ जवान जवानलाई सम्हाल्नु होइन, गाह्रो हुन्छ नि। त्यहाँ त रूपको प्रदर्शन हुन गइरहेको छ, कति अनादर त्यो कुराहरूभित्र। अनि एस्तरले चाहिँ पाले पहरादेखि लिएर सारा मानिसहरूलाई आदर गर्थिन् भनेर लेखेको छ। हालेलुया। जब एस्तर वल्लो कोठामा जान्छन् ती पालीहरू त्यति नै खुसी हुन्छन्। जब एस्तर टोयलेटतिर जान्छन् त्यहाँका मानिसहरू त्यति नै खुसी हुन्छन्, किनभने ऊभित्र चाहिँ परमेश्वरको भय थियो। हालेलुया। परमेश्वरको वचनले ऊ भरिएको थियो, ऊ सिँगारेको थियो। अब एस्तरलाई पनि 12 महिना लाग्यो भने अहिलेको हाम्रो बेहुलीहरू अब बिहेमा 2-3 दिन लाएर बिहे गर्ने बेला भइसक्यो। बिहे 10 बजीदेखि सुरु, 3 बजीसम्म बेहुली आउँदैन। अब अहिले त नङ पालिस लगाएको पनि देखाउनै पर्यो, औँठी लगाएको पनि देखाउनै पर्यो, जुत्ता लगाएको पनि देखाउनै पर्यो। यो सबै कुरा देखाउँदा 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 एक दिन त देखाउनै मात्रै, अनि भोलिपल्ट मात्रै बिहेको आयोजना गर्नुपर्ने समय आयो। अब त बेहुला र पाहुनाले हाई हाई काट्दाको दिनै जाने भइसक्यो। अनि म भन्छु हाम्रो छोरीहरूलाई, बिहे भयो भनेदेखि चाहिँ अघिल्लो दिनमै तयारी भएर बस्नु है, अरूलाई दुःख दिनु हुँदैन। कति त विवाहको भोजमा अब टन्न खानुपर्छ, भोकै पनि आएको हुनसक्छ, ग्यास्ट्रिक उम्रिसक्छ, बेहुली आउँदैन। अनि कुही कुही भइसक्यो, बेहुली आउँदैन, बेहुला अगाडि आएर बसिसक्यो, छैन बेहुलीहरू त। यो पनि अब मण्डलीले बुझ्ने पो बेला भयो। अब अगाडि नै भन्नुहोस् सबै बेहुलालाई, मलाई त सिँगारेर यति घन्टा लाग्छ भनेर सिँगार्न दिनुपर्छ। फेरि कहिले सिँगारिन पाउँदैन बेहुली हुने समयमा, तर हामी चाहिँ नि अघि पछि पनि सिँगारिनुपर्छ। धेरै मानिसहरूको भनाइ अहिले धेरै अब प्रभुको वचन नबुझेर वा बुझेर नरक पनि गइरहेको छ धेरै सिँगारपेटार गर्ने मान्छेहरू होइन।
हामीले स्वर्ग नर्क पुगेर आएको मान्छेहरू देख्नु भएको छ नि तपाईँले, होइन? धेरै सिँगारिनेहरू नरक गएको, यस्तो यस्तो कुराहरू देखिन्छ। तर धेरै सिँगारेर मान्छे नरक गएको होइन, नरक चाहिँ नि घमण्डले गएको हो। घमण्डले। ओहो, म जतिको सिँगारेको त को छ र आज? लिपस्टिक देखाएको छ, कतिको थाहा छ? 1500को। मैले जतिको लिपस्टिक त कसले लगाएको छ र आज? धेरै पास्टर अगुवाले भन्नुहुन्छ सिँगारिनु हुँदैन, नरक जान्छ भन्छ। यसतर्फ चाहिँ 12 वर्ष 12 महिना लागेछ। अनि धेरै दिदीबहिनीहरू परमेश्वरले सृष्टि गरेका रूपहरू आफ्नो ठाउँमा छ, कुरूप बनाएर मण्डली आइरहेको छ। जो तपाईँ र मैले आराधना गर्दाखेरि पवित्र आत्मा परमेश्वरले ढल्नुपर्ने मान्छेहरू चाहिँ तपाईँ र मेरो दुर्गन्धले ढलिरहेका छन्। गलत शिक्षाको कारणले गर्दाखेरि गाजल लाउनेहरू नरकमा छन्। लाउनुहोस्, तर तपाईँले लगाएको गाजलबाट कसैलाई घमण्ड उत्पन्न नहोस्। थाहा छ कहाँबाट ल्याएको यो? मलाई धेरैजनाले भन्नुहुन्छ, ए हेर तेरो बुढा त अहिले त देश विदेशदेखि लिएर अमेरिका, जापान, कोरिया सबै ठाउँमा जाने रहेछ, महँगो महँगो क्रिमहरू लाउँछस् होला है। बुढालाई एउटा क्रिम किन्न पठायो भने अर्को क्रिम बोकेर आउनुहुन्छ, ठाउँै छैन अब घमण्ड गर्ने, होइन? एउटा सामान किन्न पठायो अर्को सामान बोकेर आउनुहुन्छ। मलाई चस्मा चाहिँ मनपर्छ, चस्मा चाहिँ अब लगाएर कहिलेकाहीँ यसो फर्र हुनु मनपर्छ मलाई पनि, होइन? लाउनु नराम्रो कुराहरू होइन, तर मैले आज यति हजारको चस्मा लगाएको छु देखिस् भनेर घमण्ड चाहिँ नगर्नु भनेर परमेश्वरको वचनले भन्नुभएको छ। हालेलुया। तपाईँ जति हजारको लिपस्टिक लगाए पनि लाउनु, तपाईँले जति हजारको गाजल लगाए पनि लाउनु, जति हजारको सुट बुट कसेर तपाईँ मण्डलीमा आए पनि हुन्छ, ताकि तपाईँको सुट बुटको प्रशंसा सायद तपाईँ नढल्नुहोस्, अरूलाई ढाल्ने कामहरू नगर्नुहोस्। हामी जहिले पनि परमेश्वरको राज्यमा भित्रबाट पनि हिरो, बाहिरपट्टि हिरो हुनुपर्दछ। हालेलुया। बाहिरबाट पनि अनि भित्रबाट पनि एकदमै सजिनु आवश्यक छ। भित्र चाहिँ परमेश्वरको वचनले। तर आज संसारमा के छ भने बाहिर मात्र सिँगारेर बर्बाद, भित्र छैन धमिरो लागेर बर्बाद हो। यस्तोहरू चाहिँ नरक जान्छ भनेको। आज धेरै यस्तो लिपस्टिकहरूमा, धेरै यस्तो पाउडरहरूमा, धेरै यस्तो केमिकलहरू हालेर विभिन्न मानिसको रूपहरू चाहिँ बर्बाद पारेको छ। होसियारी हुनुहोस् भनेर भनेको। रानी बस्ती कामै उसको सिँगारेर बस्ने, सिँगारिँदा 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 यति पुख्त भएछ कि ऊ चाहिँ राजाले भनेको कुरा धरी नमान्ने। सिँगारिँदाखेरि पनि ऐना हेर्नुहोस्, तपाईँ र मलाई सुहाएको छ कि छैन भनेर, होइन? आफ्नो छँदा खाँदाको अनुहारहरू फेरि कोही त सिँगारेर चिन्नै नसक्ने पनि हुँदो रहेछ। त्यति धेरै पनि नसिँगारिनुहोस्। तपाईँ र मेरो सिँगार पेटरले आज घमण्ड ल्याइरहेको छ भनेदेखि चाहिँ हामी होसियारी हुनुपर्छ भनेर प्रभुको वचनले भन्नुभएको छ। तपाईँ पहिला 8-9 हजारको सुट बुट लाउनुहुन्थ्यो भने तपाईँलाई परमेश्वरले 50,000 सुट बुट लाउने बनाउनुहुन्छ। अनि घमण्डले नफुल्नुहोस् भनेको प्रभुले, तँलाई म अझ 1 लाखको सुट बुट दिँदैछु भनेर चाहिँ परमेश्वरले त्यो ठाउँमा चाहिँ नम्र हुनु भनेर प्रभुको वचनले भन्नुभएको छ। हालेलुया। तपाईँ र मेरो लागि जहिले पनि परमेश्वरले चाहिँ माथिको कुराहरू हेर्नुहुन्छ। तपाईँ र मेरो लागि यति असल कुराहरू साँचेर राख्नु भएको छ। आज कुनै पनि कुराहरूले हामी घमण्ड नहौँ। म पनि त स्वर्ग नर्क जाने कुराहरू हेर्छु, आफूलाई पनि लिपस्टिक लाउनु पर्ने होइन? साँच्ची नै यही लिपस्टिक लाएर चाहिँ म नरकमा जान्छु कि क्या हो त? धेरैचोटि म प्रभुको उपस्थितिमा गएँ, प्रभुलाई सोधेँ, प्रभुले भन्नुभयो तेरो रूप, तेरो पहिरन, तेरो लगाई, तेरो खुवाइले चाहिँ तँ घमण्डमा नजा, तेरो घमण्डलाई चाहिँ तैँले अगाडि नरकमा हालिसक, तेरो शरीर जानुभन्दा अगाडि नै भनेर चाहिँ परमेश्वरको वचनले। सारा को हो तपाईँलाई थाहा छ? सारा, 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 सारा को? हजुर, श्रीमती ऊ पनि आफ्नो श्रीमानको लागि अत्यन्तै सिँगारिनुहुन्थ्यो। ऊ त्यसै पनि सुन्दरी थियो, त्यसै पनि राम्री थियो। त्यहाँ वचनमा लेखेको छ ऊ आफ्नो श्रीमानको लागि अत्यन्तै सिँगारिन्थिन् भनेर प्रभुको वचनमा भन्नुभएको छ। हालेलुया। श्रीमतीहरू आफ्नो श्रीमानको लागि सिँगारिन्छ भनेदेखि अरूलाई टाउको दुखेर भयो त? श्रीमानहरू आफ्नो श्रीमतीको लागि सिँगारिन्छन् आफ्नो बुढाहरू भनेदेखि चाहिँ अरूको टाउको दुखेर भयो त? भएन नि। जसको दुलाहा छैन उसको अगाडि म को हो भनेको छु? प्रभु येशू हुनुहुन्छ। अनि आज परमेश्वरले यहाँ राजाले 180 दिन मात्रै झिलिमिली होइन, हामी सदाबार परमेश्वरको राज्यमा झिलिमिली हुनुपर्दछ। हालेलुया। त्यो झिलिमिलीले तपाईँ र मेरो जीवनमा घमण्ड चाहिँ नल्याओस् भनेर चाहिँ प्रभुको वचनले भन्नुभएको छ। हालेलुया। आज त्यो घमण्डको कारणले गर्दाखेरि चाहिँ आज मानिसहरू चाहिँ नरकमा गइरहेका छन्। मैले जतिको यो वस्त्र त कसैले पनि लगाएको छैन। कसैको चाहिँ खालि वस्त्र छाम्ने बानी हुन्छ, कहाँबाट ल्याएको यो, कतिमा ल्याएको यो, मैले कुन क्वालिटीको यो, छाम्ने बानीहरू हुन्छ। जस्तो सुकै क्वालिटीको भए पनि तपाईँले लाउनुहोस् है, जस्तो सुकै परमेश्वरले तपाईँलाई जुटाउनु भए लाउनुहोस्। मैले पनि यो कहिले लाउन पाउने होला, मैले पनि यो कहिले गर्न पाउने होला, त्यो घमण्डमा नजानुहोस् भनेर चाहिँ परमेश्वरको वचनले भन्नुभएको छ। हालेलुया। जब हामी एस्तर जस्तो हितोपदेशको पुस्तक 22:4 भने जस्तो नै एस्तरको जीवन चाहिँ एकदमै नम्रताले भरेको, एकदमै वचनले भरेको, एकदमै प्रार्थनाले भरेको, उपवासले भरेको, ऊ चाहिँ बाहिरबाट भन्दा पनि भित्रबाट चाहिँ अत्यन्तै परमेश्वरको वचन अनुसारको छोरी थियो भनेर चाहिँ प्रभुको वचनले भन्नुभएको छ। हालेलुया। अनि सारा मानिसहरूलाई एस्तरले चाहिँ आदर गर्थिन् भनेर लेखेको छ है। ऊ छानिन्छ भनेर गएको थिएन। राजदरबारमा अब कस्तो रानी चाहिँदैछ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा थियो। राजाको अनुपस्थितिमा पनि एउटा देश चलाउन सक्ने, एउटा राज्यलाई चलाउन सक्ने रानी त्यो देशलाई चाहिएको थियो, त्यो राजदरबारमा चाहिएको थियो। अनि जब सारा मानिसहरू राजदरबारमा भेला भए, एस्तरको साथमा परमप्रभु परमेश्वर स्वयं जानुभयो। हालेलुया। एस्तरले जहाँ पाइला टेक्यो त्यहीँ शान्ति, एस्तरले जे गर्न खोज्यो त्यहाँ शान्ति। सारा कामदार, सारा भारतदारहरू चाहिँ एस्तरलाई देख्ने बित्तिकै मुस्कान छोड्थ्यो भनेर यहाँ लेखेको छ। हालेलुया। अरू त अब अरूको त नाम निशानै हराए, अरूलाई त बटुल्दै ठिक छ, अरूलाई त अब यहाँ यो पो नभेट्ला कि त्यो पो नभेट्ला, अरूलाई त बटुल्दै ठिक छ। कतिचोटि हाम्रो स्वभावहरू यस्तो प्रकारको कुराहरू हुन्छ। अनि प्रभुको वचनले जब राजा दरबारमा रानी छान्ने समयहरू आयो, 12 महिना पुग्यो, त्यहाँ सबै कुराले सजी सजावट भएर जब जाने समय आयो, एस्तरलाई त कतिले हेपे पनि होला। उसले आफ्नो घरानाको विषयमा बताएकी थिएनन्, उसले आफ्नो राज्यको विषयमा बताएकी थिएनन्। ऊ चाहिँ एकदमै कमजोर, आफूले आफूलाई जहिले पनि नम्र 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 तुल्याएर है। याकुबको पुस्तकले भन्दछ, याकुबको पुस्तकले तपाईँ र मलाई 4:7 भन्दछ, ऊ चाहिँ जहिले पनि प्रभुको उपस्थितिमा गइराख्ने, परमेश्वरलाई खोजिराख्ने, अनि ऊमा आउने घमण्डहरू चाहिँ उसले तोड्दै जाने, परमेश्वरको वचनलाई चाहिँ उसले जहिले पनि परमेश्वरको अधीनतामा रहने चाहिँ एस्तर थियो। कतिले भनेर एस्तर तिमी अलिक पछाडि बस, पहिला मेरो पालो हो भन्यो होला। पालै पालो पालै पालो पालै पालो जब राजाको अगाडि जाने समयहरू आयो, अनि राजाले एउटालाई हेर्छिन्, त्यसलाई इन्कार गर्छिन्, अर्कोलाई हेर्छिन्, त्यसलाई पनि इन्कार गर्छिन्, अर्कोलाई हेर्छिन्, उसलाई पनि इन्कार गर्छिन्। धेरैजनाहरू त्यहाँनिर के भयो, छनौटमा म पो आउँछु कि तँ पो आउँछ कि भनेर त्यहाँ एकदमै होडबाजीहरू भइरहेको थियो केटीको बिचमा। तर आज यो वचन चाहिँ आज दिदीबहिनीलाई मात्र नभएर हामी दाजुभाइहरूलाई पनि हो। आज धेरै होडबाजीहरू हामी यस्तो कुराहरूमा, यस्तो कामहरूमा गर्छौँ भने हामी होसियारी हुनुपर्दछ। अनि सबै आरा सिद्धिसक्यो, राजा पनि झसङ्गै भयो, ला केटीहरू त सबै सिद्धिसकेछ, आँखाले कोही पनि खाएन त भनेर कुन्ताको डिप्रेसनमा गएको राजा झनै डिप्रेसनमा जाला जस्तो भइसक्यो, होइन? जब अन्तिममा पालो आयो एस्तरको, एस्तरको पाइला जब त्यो राजमहलभित्र बढ्दै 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 गइरहेको थियो, त्यहाँ सेक्युरिटी गार्ड अगाडि बस्ने, पछाडि बस्ने, राजाको पछाडि र अगाडि ती कोठाभित्र बस्नेहरू सबैमा शान्ति छायो भनेर लेखेको छ। हालेलुया। आज तपाईँ र म चाहिँ भित्र पनि हिरो, बाहिर पनि हिरो। तपाईँ र मैले पाइला टेक्दाखेरि चाहिँ हरेक ठाउँमा शान्ति हुनुपर्दछ भनेर प्रभुको वचनले भन्नुभएको छ। यहोशूको पुस्तक 1 अध्यायमा यहोशूलाई भन्नुभयो परमप्रभु परमेश्वरले, तैँले टेकेका भूमिहरूमा म तँलाई आशिष दिनेछु। हाम्रो यो खुट्टाहरू चान्चुने खुट्टाहरू होइन, हाम्रो यो खुट्टाहरू चाहिँ आशिषको खुट्टाहरू हो। हामीले जहाँ पाइला टेक्छौँ त्यहाँ शान्ति उत्पन्न हुनुपर्दछ भनेर प्रभुको वचनले भन्नुभएको छ। जब एस्तर त्यहाँ पुगिन्, राजाले आफ्नो अनुहारहरू है, अब राजा बिचरा अगाडि हिँड्ने कस्तो अवस्थामा हुने तपाईँलाई सबलाई थाहा छ। जब उसले आफ्नो नजर उठाएर हेरिन् अनि रानी एस्तरमाथि उसको नजर पर्यो अनि राजाले चाहिँ श्रीपेच लिएर आएर चाहिँ एस्तरलाई पहिराइदिएको कुराहरू चाहिँ हामी यहाँनिर देख्दछौँ। हालेलुया। अनि ऊ चाहिँ एउटा साधारण स्त्री, साधारण छोरी, जो एउटा सानै बाउआमादेखि पनि हुर्केको थिएन। कतिचोटि हामी के भन्छौँ भने, म राम्रो हुँदैन त मेरो आमा राम्रो भइदिएको भए पो हुन्थ्यो, मेरो बाउ राम्रो भइदिएको भए पो हुन्थ्यो, उहाँहरू पढेको भए पो हुन्थ्यो, उहाँ लेखेको भए पो हुन्थ्यो, अनि म यस्तो भएको। चाहिँदैन, चाहिँदैन। जब हामी परमेश्वरलाई आफ्नो जीवनको राजा बनाउँछौँ नि, उहाँले नै हामीलाई सबै कुराहरू सिकाउनुहुन्छ। हालेलुया। उहाँको भय मान्न नम्रतामा, अनि एस्तर चाहिँ नम्रताले भरिएको छोरी थियो भनेर परमेश्वरको वचनले भन्नुभएको छ। अनि मत्तीको पुस्तक 5:5 पनि भन्नुभएको छ, धन्य त्यो नम्रहरू हो, तिमीहरूले चाहिँ पृथ्वीको अधिकार पाउनेछौ। आज धेरै ठाउँमा हामीले अधिकार पाएन, मैले यो पाएन त्यो पाएन भनेर चुर हुन्छौँ। हाम्रो घमण्डलाई त्यागौँ र प्रभुसँग समय बिताउँ। त्यो नम्र आत्मा परमेश्वरमा मागौँ, जो परमेश्वरले आज तपाईँ र मेरो लागि राजाले जसै गरी एस्तरलाई त्यो श्रीपेच पहिराइदिनु भयो, त्यो श्रीपेच चाहिँ आज तपाईँ र मेरो लागि प्रभु येशूले तयार पारेर राख्नु भएको छ। त्यो आशिषको मुकुटहरू परमेश्वरले तपाईँ मेरो लागि तयार पारेर राखिदिनु भएको छ। हामीले आफ्नो घमण्डहरू त्यागौँ, रानी बस्ती जस्तो हामी नहौँ, तर हामी चाहिँ एस्तर जस्तो हौँ भनेर परमेश्वरको वचनले भन्नुभएको छ। हालेलुया। एस्तरलाई आज परमेश्वरले कहाँबाट कहाँ पुर्याउनु भयो। धेरैजना जो विवाह गर्न बाँकी छ, एउटा घरानाबाट म पहिला सिलवाल, म आज दाहाल भएको छु, किनभने मैले सिलवाल घरानालाई छोडेर म चाहिँ अब दाहाल घरानामा प्रवेश गरिसकेको छु। अब परमेश्वरले चाहिँ मलाई दाहाल घरानालाई हेर्नका लागि, संरचना गर्नका लागि, वास्ता गर्नका लागि आफ्नो घरानादेखि अर्को घरानामा ल्याउनु भएको छ। अब मैले त्यो मेरो घरानाबाट आएको ती नराम्रो स्वभावहरू, नराम्रो बानीहरू, नराम्रो हरेक कुराहरू मैले त्याग्दै जानुपर्छ। अब दाहाल घरानामा कुन कुन कुरामा म फिट हुन्छु, त्यही त्यही कुरामा म फिट हुँदै जानुपर्छ। एस्तरको काम चाहिँ त्यो हो, एस्तरको काम चाहिँ त्यो हो। आज धेरै बुहारीहरू अरूको घरानामा पाइला टेक्ने बित्तिकै शान्ति ल्याउने हुनुपर्छ। हामी त्यहाँ अशान्ति ल्याउने होइन, त्यहाँ परिवार भाँड भएर ल्याउने होइन। अनि यहाँ राजाहरू पनि जब कसैको जीवनमा प्रवेश हुँदाखेरि चाहिँ शान्ति ल्याउने ज्वाइँहरू हुनुपर्छ, शान्ति ल्याउने बुहारीहरू हुनुपर्छ। हालेलुया। कति कुद्छस् माइती, कति गर्छस् उता भनेर आज हामीले हाम्रो घर परिवार आदि इत्यादि सबै कुराहरू बर्बाद पारिरहेका छौँ। जुन घराना परमेश्वरले आज तपाईँ र मलाई दिनुहुन्छ, त्यही घरानालाई स्याहार सम्हार गरोस् भनी प्रभु चाहनुहुन्छ। हालेलुया। यो मैले भनेको होइन, यो चाहिँ परमेश्वरको वचनले भन्नुभएको छ। हालेलुया। जसले आफ्नो घरानाहरूलाई, आफ्नो सबै कुरालाई छोडेर, जुन घराना परमेश्वरले आज तपाईँ र मलाई, कतिचोटि त अहिलेको जमाना कस्तो खराब आयो भने फेरि आफ्नो लेभलकोहरू पाएन भने त पाखे, यो यसको परिवार सारा पाखे, यो कस्तो खालको पाखे। अब एउटा पाखे चाहिँ मन पराउने अनि त्यो घरानाको सारा पाखे चाहिँ मन नपर्ने होइन। आज धेरै यस्तो प्रकारका ओहोर झिप्रोहरूको कारणले गर्दाखेरि हाम्रो परिवार बर्बाद भइरहेको छ। जब तपाईँले एउटा पाखेलाई तपाईँले मन पराउनु भयो भने त्यो घरमा भएका सारा पाखेसँग तपाईँ अब रिचेर बस्नुपर्ने हुन्छ। हालेलुया। तपाईँको सासू ससुरादेखि लिएर त्यहाँ जेठाज्यू देउरानी सबै कुराहरू पाखे होला, त्यो सबैसँग तपाईँ फिट भएर बस्नुपर्ने हुन्छ अब। अनि मात्र त्यो बुहारी नम्बर 1 स्तरमा कहलाइनेछन्। हालेलुया। आज बुहारीहरूले जीवन ठिकसँग जिउन नचाहेको कारणले गर्दाखेरि परमेश्वरको वचन सुन्यो, सुनेर जीवनमा पालना नगर्नाले गर्दाखेरि आज धेरैको जिन्दगीहरू बर्बाद भइरहेको छ। हामी होसियारी हौँ, हाम्रो छोराछोरीलाई यो कुराहरू सिकाउँ। परमेश्वरले परिवार दिनुभएपछि भत्काउनलाई न जोड्नलाई, निर्माण गर्नका लागि परमेश्वरले दिनुभएको, परमेश्वरले अझै पनि तपाईँ र मलाई निर्माण गर्दै लानुहुन्छ। हालेलुया। अनि परमेश्वरको वचनले आज तपाईँ र मलाई एस्तरको पुस्तक 2 अध्यायको 17 पद, तपाईँहरूले अब त्यो 12 महिनासम्म कहाँ सिँगारपेटा गरेर बसेको थियो होला नि, त्यो पद चाहिँ मलाई भए पनि हुन्थ्यो भनेर तपाईँहरू त्यो पदको खोजीमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले 10 अध्यायदेखि हेर्नुभयो हुन्छ। आजदेखि सिँगारपेटामा लाग्नुहोस्। आजैदेखि तपाईँहरूले आफ्नो शरीरलाई वास्ता गर्न सुरु गर्नुहोस्। आजैदेखि हामी प्रभुको भवनमा आउँदाखेरि पनि हामी एकदमै होसियारी साथ हाम्रो बालबालिकाहरूलाई लत्ता कपडा हामीले फेर्न सकेन, हामी गरिबै भए पनि एउटै लत्ता कपडा भए पनि त्यसलाई धोई पखाली गरेर आइरन लगाएर चाटा चिटिक्क पारेर आउनुहोस् है। तपाईँको मोजाको कारणले गर्दाखेरि वल्लोपट्टिको मान्छेलाई वचन नसुनी नबनाउनुहोस्। त्यही मोजा जुत्ताहरू पनि, जुत्ता चाहिँ नधुनुहोस्, धुने जुत्ता छ भने धुनुहोस्, पलिस लाउनु पर्ने जुत्ता पलिस लाउनुहोस्, तर शरीरलाई पनि हामीले के गर्नु पर्यो भन्दाखेरि सरसफाइमा लानु पर्यो। हालेलुया। तपाईँहरूले पद खोजिराख्नु भएको छ भने एस्तरको पुस्तक 2 अध्यायको 10, 11, 12 पद, जो चाहिँ 12 महिनासम्म अत्तर घसेर ऊ सिँगारपेटामा बसिरहेको थियो। अनि राजाले अत्यन्तै मन पराउनु भएको चाहिँ अब 2 अध्यायको 17 पद तपाईँले पढिदिनुहोस्, जसले पढे पनि हुन्छ। अन्तिम।
राजालाई अरू सबै स्त्रीहरूभन्दा एस्तरलाई नै मन पर्यो। अनि राजाले अरू कन्या केटीहरूभन्दा तिनलाई निगाह र स्वीकृति देखाए। उनले तिनको शिरमा राजकीय शिरपेच लगाइदिए र बस्तीको सट्टामा तिनलाई आफ्नी रानी तुल्याए।
हालेलुया। तपाईँले हेर्नुहोस् त, बस्तीको रानीको सट्टामा त आज परमेश्वरले को तयार पारेर ल्याउनु भयो थाहा छ? एस्तरलाई ल्याउनु भयो। आज त्यो एस्तर चाहिँ यहाँ कतिजनाको विवाह भएको छैन, कतिवटा एस्तरहरू छ यतातिर पनि। आज परमेश्वरले तपाईँ र मेरो लागि ठुलो योजनाहरू बनाएर राख्नु भएको छ। त्यतै हाम नफालौँ, जताततै हाम नफालौँ, होसियारी हौँ, परमेश्वरको इच्छा योजनाहरू बुझौँ र आफू पनि बुझौँ। उसले रात दिन प्रभुको, अब त्यो ठाउँमा के उसलाई मन पराउने मान्छेहरू धेरै आएन होला त? एस्तरलाई पनि धेरै मन पराउने मानिसहरू आयो होला, तर एस्तरको मन चाहिँ सिर्फ राजदरबारमा गएर मात्रै उसको पनि हृदय खोलियो भनेर प्रभुको वचनले भनेको छ। हालेलुया। आज धेरैजना छोरा मान्छेलाई पनि मन पराउन त्यति नै हुन्छ, तर जिन्दगी बिताउनु चाहिँ एकैजनासँग मात्रै हो। छोरी मान्छेलाई पनि मन पराउनु धेरै हुन्छ, जिन्दगी बिताउने एउटैसँग मात्र हो। मक्ख पर्छन् कोही कोही चाहिँ फेरि, फलानाले पनि मलाई मन परायो, तिलालाई पनि मलाई मन परायो, त्यसले पनि मन परायो, के गर्नु अब म? केही नगर्नुहोस्, केही गर्नुहोस्।
एउटा बहिनी थियो मेरो विदेशमा साथी, राम्रै राम्री राम्री गोरी न गोरी गरेको, मलाई पनि साह्रै मन पर्थ्यो त्यो बहिनी चाहिँ। एक दिन त ड्युटी जानु पऱ्यो भनेको त सिँढीमा बसेर गुवा गुवा रुइरहेको रहेछ, यत्रो ठुलो बहिनी त। अनि बहिनी दुई तिनजनाले सोधिसक्नुभयो उहाँलाई के भयो के भयो भनेर। अनि रोएको छ रोएको छ रोएको पनि अब यति नबजाएर रुनु भयो। अनि मलाई चाहिँ भने, मैले चाहिँ भने बहिनी के भएर रुनु भएको तपाईँले, कम्पनी जान ढिलो भइसक्यो त, म त आज कम्पनी पनि जान्न भनेर उहाँ कि उहाँ रोयो। अब त्यो त्यतिकै छोडेर त हिँड्नु भएन नि, च्याप्पै समातेर लिएर गएर रुममा लिएर गएर मैले भने तपाईँलाई के भयो लु भन्नुहोस् बा, अब दिउँसोतिर होइन अब झुन्डेर मरिने धेरै काण्डहरू छ, अब कम्पनी राम्रो थिएन अनि यस्तो प्रकारको कुराहरू थियो, अब केही होला कि भनेर मैले लगेर उहाँलाई सोधेँ, भन्नुहोस् तपाईँलाई के भयो? मलाई यस्तो यस्तो पनि यस्तो रुवाई पनि कहाँ हो र, मलाई फलानाले म्यासेज पठाएछ, फलानाले म्यासेज पठाएछ अरे, के भनेर पठाएछ भन्दाखेरि चाहिँ तिमी असाध्यै राम्री छौ, तिमीसँग म विवाह गर्न चाहन्छु, तिमी अत्यन्तै सुन्दरी छौ, तिमीलाई म मन पराउँछु भनेर प्रस्ताव राखेछ। अब म्यासेज आएछ अरे। अनि मैले भने यो त नराम्रो कुरा त होइन, राम्रै कुरा हो। तिमीलाई हजारजनाले मन पराउन पाउँछ, तर तिमीले मन पराउनु भनेको चाहिँ एकैजनालाई मात्र हो। अब कालेले पनि मन पराए, कालेसँग पनि ठिकै, गोरीसँग पनि ठिकै, उता पनि ठिकै। प्रभुले सामरी स्त्रीलाई के भन्नुभएको छ? उसलाई पनि प्रस्ताव गर्ने मौका दिनुभएको छ। जसले मन पराउँछ त्यसैसँग हामी मक्काउनु हुँदैन। धेरैजना चाहिँ के सोच्छ भने जिन्दगी बर्बाद गर्न पछि लागेको हुन्छ। अनि मैले उसको आँसु साँसु पुसिदिएँ। अनि मैले भने तपाईँ खुसी हुनुहोस् यो कुरामा, रमाउनुहोस् यो कुरामा, तर घमण्डी चाहिँ नहुनुहोस्। मलाई फलानाले पनि मन पराउँदो रहेछ, तिलाले पनि मन पराउँछ, उक्तुक नहुनुहोस् तपाईँ। तर तपाईँले मन दिने या नदिने त्यो चाहिँ तपाईँकै हातमा छ। तपाईँको मन कसैले खोसेर लगेको छैन, तपाईँलाई कसैले चोरेर लगेको छैन। एउटा मान्छेले एउटा जवान भएपछि, एउटा जवान छोरी भएपछि कसैले प्रस्ताव राख्यो भनेर तपाईँ लडीबडी गरेर हिँड्नु पर्दैन। प्रार्थना गर्नुहोस्, फलानाले मलाई प्रस्ताव राखेको छ प्रभु, तपाईँको इच्छा योजना के छ? अहिले त इच्छा र योजना त प्रभुको छोराछोरीसँग माग्दैन, खालि प्रभुलाई विश्वास नगरेको। बाइबलले जुन कुरा तिमीहरूलाई गर्नु हुँदैन भनेको छ त्यही कुराहरूमा आज धेरै यस्तो रानीहरू पनि छन् जो प्रभुका दासहरू, प्रभुका दासीहरू माग्नका लागि आउँछन् छोराछोरीलाई। कति पढेको रहेछ, घर छ कि छैन रहेछ, गाडी छ कि छैन रहेछ, अस्ट्रेलिया अमेरिकामा नागरिक बनाएको छ कि छैन रहेछ। नागरिकतासँग बिहे गर्नेहरूको त झन् नागरिकता मात्रै लिएर बसिरहेको छ, छैन लाने मान्छे, नागरिकता मात्रै छ हातमा। त्यो नागरिकताले न खान दिन्छ, न लाउन दिन्छ, न कुनै कुराहरू, न दुःख सुखको कुरा त्यो नागरिकतासँग साटभेट गर्न पाइन्छ, छैन केही पनि। हामी होसियारी हौँ। परमेश्वरले हाम्रो लागि धेरै यस्तो असल योजनाहरू बनाएर राख्नु भएको छ जो शैतानले तपाईँ र मेरो जीवनमा खोस्न खोजिरहेको छ। हामी होसियारी हौँ। हालेलुया। आज एस्तरलाई जस्तै त्यो मुकुट तयार पारेर राख्नु भएको छ, आशिष तयार पारेर राख्नु भएको छ। हामी होसियारी हौँ। आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ र प्रभुलाई हामी यो समय धन्यवाद दिनेछौँ। प्रभुसँग हामी प्रार्थना गर्नेछौँ। ओ हालेलुया, प्रभु तपाईँलाई धन्यवाद। तपाईँले मुख खोलिकन प्रभुलाई धन्यवाद दिनुहोस्। ओ हालेलुया, प्रभु तपाईँलाई हामी यो समयको लागि धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो राज्यमा हामीलाई नियुक्ति गरिसक्नु भएको छ। ओ प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद परमप्रभु परमेश्वर, तपाईँको नामलाई धन्यवाद दिन्छौँ। क्वायरका भाइले मेरो माथि आउनुहोस्, हामी कोरस गाउनेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ, प्रभुलाई महिमा दिनेछौँ। आज परमेश्वरलाई धन्यवाद दिनुपर्छ। उहाँले हामीलाई एस्तर जस्तो उहाँले हामीलाई छान्नु भएको छ, उहाँको राज्यमा नियुक्ति गर्नुभएको छ। अनि प्रभुलाई हामीले धन्यवाद दिनुपर्दछ, धन्यवाद दिनुपर्दछ। धन्यवाद चढाउँ हृदयदेखि नै। ओ हालेलुया, प्रभु तपाईँलाई धन्यवाद। ओ हालेलुया प्रभु, धन्यवाद चढाउँ हृदयदेखि नै प्रभुलाई। हामी कस्तो अवस्थामा थियौँ, प्रभुले कस्तो घरानामा थियौँ, तर परमेश्वरले उहाँको घरानामा हामीलाई सार्नुभयो। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद। प्रभुलाई धन्यवाद दिनुहोस् एकछिन। प्रभु तपाईँलाई धन्यवाद। प्रभुलाई धन्यवाद। हालेलुया। धन्यवाद प्रभु तपाईँलाई। महिमाको राजा तपाईँ। प्रशंसाको लागि प्रभु तपाईँलाई धन्यवाद। आज हामी निर्बलहरूलाई प्रभु तपाईँले बलियो बनाउनु भयो। प्रभु तपाईँलाई धन्यवाद। प्रशंसाको लागि तपाईँलाई धन्यवाद। धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई। येशू तपाईँलाई धन्यवाद। महिमाको लागि, प्रशंसाको लागि तपाईँलाई धन्यवाद। सबै कुराहरूको लागि प्रभु तपाईँलाई धन्यवाद। र आज यस घडी कतिजना रोगी बिमारीहरू हुनुहुन्छ, हामी प्रार्थना गर्दछौँ यस घडी सारा अन्धकारको शक्तिहरू र सारा साम्राज्यहरू, यदि बिमारी अवस्थामा तपाईँका छोराछोरीहरू हुनुहुन्छ भने हामी प्रार्थना गर्दछौँ येशूले खानुभएको कोर्डाको चोटहरूद्वारा। र हामी येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ, प्रार्थना गर्दछौँ। येशूले खानुभएको कोर्डाको चोटहरूद्वारा तपाईँका छोराछोरीहरू निको हुनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद। निको भएको छ प्रभु तपाईँलाई धन्यवाद। धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई। सबै कुराहरू तपाईँको चरणमा राख्दछु येशू प्रभुको नाउँमा। आमेन, आमेन। हुन्छ, हामी।